यतिखेर हामी पशुपति विकास बोर्डको प्राङ्गणमा छौँ र यहाँ विभिन्न किसिमका व्यक्तिहरू, विभिन्न व्यक्तिहरू चाहिँ हामी सुकुम्बासी होइन, हाम्रो जग्गा चाहिँ सरकारले चाहिँ डोजर चलायो भनेर विभिन्न व्यक्तिहरू चाहिँ यहाँ पशुपति विकास बोर्डको छेउमा चाहिँ यसरी आएर चाहिँ धरना बसिरहनु भएको छ। नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम प्रकाश श्रेष्ठ। म चाहिँ हाम्रो यो तिलिङ्गा B13को स्थानीय पीडित पनि अहिलेको टाइममा होइन। एकदम जस्तो कस्तो भयो भने हाम्रो चाहिँ विकास कोषले चाहिँ हामीलाई जस्तो भने त गृह योजना अन्तर्गत हामीलाई चाहिँ जग्गा स्थानान्तरण गर्ने भन्ने कुराको सहमति हामीसँग भएको थियो। त्यो अनुसारले हामी चाहिँ हाम्रो बहुमूल्य भनौँ न, अब एकदम त्यस्तो टाइपको जग्गा चाहिँ हामीले एकदम उ गरेर छोडेको थियौँ। तर
हजुरहरूको जग्गा चाहिँ, हजुरहरूको लालपूर्जा भएको जग्गा चाहिँ सरकारले चाहिँ डोजर चलायो भन्ने हजुरहरूको
लालपुर हामी त्यो हामीलाई त कस्तो भने हामीलाई स्थानान्तरण नगरिकन हामीलाई भने मतलब एकदम सर्ट नोटिस दिएर कि उनीहरूले भने त जस्तो अब अहिले जुन सुकुम्बासी बस्तीहरू भत्किरहेको त्यसको उसमा चाहिँ हामीलाई पनि गर्दै के
सरकार पक्षले चाहिँ हजुरहरूलाई के भनेको थियो? पहिला सुरु डोजर चल्नुभन्दा अगाडि हजुरहरूसँग केही सहमति गरेको थियो?
सहमति हाम्रो अगाडिदेखि सहमति छ हामीलाई भने त सरकार पक्षबाट हामीलाई चाहिँ जग्गा हाम्रो चाहिँ स्थानान्तरण गर्ने भनेर चाहिँ हामीलाई चाहिँ हाम्रो जुन ठाउँमा छ त्यो ठाउँको जग्गा चाहिँ हामीलाई चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्ने भनेर, जस्तो त्यो अर्को ठाउँ चाहिँ हाम्रो उतापट्टि के भन्छ हाम्रो कोठाटार साइडमा छ हाम्रो त्यो ठाउँमा दिने भन्ने कुरा थियो हामीलाई होइन। त्यो चाहिँ अब जग्गा दिने भन्ने कुरा भएर चाहिँ हाम्रो कुरा चाहिँ हाम्रो भइरहेको थियो। उनीहरूसँग सहमति पनि छ फेरि हाम्रो सहमति पनि गरेको छ।
सरकारले सुकुम्बासीहरूलाई जग्गा दिने काम भनेर बिस्तारै उहाँले काम गर्दै थाल्नु भइरहेको छ।
होइन, हामी त सुकुम्बासी होइनौँ नि, फेरि हामी त एकदम लाल पूर्जावाला, हाम्रो एकदम बकाइदा लाल पूर्जा भएको हाम्रो एकदम रजिस्टर होइन।
हजुरहरू सुकुम्बासी होइन,
हाम्रो प्रायः त तपाईँ नापी विभागमा गएर जानुहोस्, जेमा जानुहोस् हेर्नुहोस्, हामी सुकुम्बासी कुनै पनि हाल्दा होइनौँ। हाम्रो चाहिँ सबै
हजुरहरूको जग्गामा डोजर चाहिँ किन चलायो त? ताकि त्यो लालपूर्जा थियो, लालपूर्जावाला जग्गा हो भने
अब यो सबै यो विकास कोषको मिलिमहत्वमा यो विकास कोषले रङ ब्रिफिङ गरेर एकदम भने त नचाहिँदो कुराहरू भनेर अब जुन मन्त्रालयमा भनेर यसो अब नचाहिँदो ब्रिफिङहरू गरेर उनीहरूले चाहिँ त्यो टाइपले अब मन्त्रालयमा त सही न्युज पुगेन, मन्त्रालयमा जे न्युज मन्त्रालय त आदेश मात्र गर्ने अहिलेको टाइममा
हजुरहरूको जग्गा चाहिँ लालपूर्जै थियो भने हजुरहरू न्यायालयको ढोका ढकढकाउन जानुभयो कि भएन?
न्याय एकदम हामीले सबै ठाउँमा बुझाएको थियो। हाम्रो भने मतलब त्यो जस्तो हाम्रो डोजर आउनुभन्दा अगाडि पनि हामीले भने त्यसको 20-25 दिन अगाडि पनि हामीले सबै ठाउँमा ध्यान आकर्षण पत्रहरू बुझाएको हो। हामीले विकास कोषलाई पनि बुझायौँ, हामीले हाम्रो स्थानीय वडामा पनि बुझायौँ, हामीले हाम्रो स्थानीय प्रतिनिधिलाई पनि बुझायौँ होइन, हामीले मन्त्रालयमा पनि बुझायौँ, सबै ठाउँमा बुझायौँ। तर त्यसको केही पनि उनीहरूले अध्ययन सध्ययन केही पनि गर्नु भएन कि के हो त यसको रियालिटी, यिनीहरू के हो त रियालिटी यहाँको भनेर उनीहरूले केही पनि बुझ्नै चाहनु भएन कि उनीहरूले बिदादिन पारेर त्यो भएर ऊ भयो कि।
बिदा दिन पारेर झुक्क्याएर लडायो क्या।
हजुरहरू चाहिँ विकास बोर्डको अगाडि नै आएर यसरी धरना दिनै पर्ने कारण चाहिँ के थियो होला?
अब हाम्रो त हामीलाई जुन निर्णय गरेको थियो, हामीलाई जुन हामीसँग जुन सम्झौता गरेको थियो त्यसको कार्यान्वयन सरकारले जुन सम्झौता हामीसँग गरेको थियो त्यसको कार्यान्वयन मात्र गर भने त्यति मात्र हाम्रो त त्यो मात्र कार्यान्वयन गर्दै हामीलाई पुगिहाल्यो। हामीलाई त्योभन्दा केही पनि चाहिएको छैन हामीलाई। हेर्नु
जोस तपाईँहरूलाई चाहिँ कार्यान्वयन गर्छु भनेर तपाईँहरूसँग सहमति भएको थियो, तर अहिले चाहिँ कुनै पनि त्यो सहमतिको कार्यहरू कुनै पनि अगाडि बढेको जस्तो हजुरहरूले महसुस गर्नुभएको छैन।
सहमत भएको थियो एकदम अगाडिदेखि। सहमतिको कार्य अगाडि नबढाइकन नै उनीहरूले एकल डिसिसनमा चाहिँ उनीहरूले भत्काए कि घरहरू, हाम्रो घरहरू उनीहरूले एकल डिसिसन, उनीहरूको आफ्नो डिसिसनमा त्यसको हामीलाई केही पनि स्थानान्तरणको केही पनि हामीसँग जुन गरेको उनीहरूले गरेको हामी सहमतिहरू केही पनि उ नगरिकन उनीहरूले भत्कायो कि हाम्रो घरहरू चाहिँ त्यति मात्र हो हाम्रो चाहिँ भने त। अब हामीलाई चाहिँ हाम्रो जुन उनीहरूले गरेका कार्यान्वयन छन्, जुन उनीहरूले गरेको सहमतिहरू छ, हामीसँग सरकारले गरेको सहमतिहरू यो चाहिँ गृह योजना अन्तर्गत भएको हो। गृह योजनामा चाहिँ यहाँ बस्ती भत्का स्थानान्तरण गर्ने भन्ने टाइपको कुरा छ कि हजुर होइन। त्यो कुरामा चाहिँ अब त्यो उनीहरूले चाहिँ गरेन भनौँ न, त्यो चाहिँ भएको छैन।
दुईटा बस्तीलाई गर्यो।
दुईवटा बस्तीलाई गर्यो, दुईवटा बस्ती स्थानान्तरण भएको छ यहाँबाट अगाडि पनि होइन। अब हाम्रो पालो थियो, हामीलाई चाहिँ भने त उता स्थानान्तरण नगरिकन हाम्रो मात्रै डोजर लगाइदियो।
पटक पटक झुक्काउने, हामीलाई घरको चाहिँ पैसा दिए, हाम्रो जग्गा पैसा दिएको छैन होइन। जग्गा पैसा नदिकन घरको पैसा दिएर अनि फेरि दिने भन्ने सम्झौता गर्ने, दिने भन्ने सम्झौता गर्ने, हामीलाई कार्यान्वयन नगर्ने गरेर झुक्काइ झुक्काइ अस्ति दिँदा दिन पारेर भत्कायो।
हजुरहरू अहिले चाहिँ कहाँ बसिरहनु भएको छ?
अहिले कोही कोठा बस्छन्, कोही अब कहाँ कहाँ बस्छन्, कहाँ कहाँ पुगे।
हजुरको घर छ कि छैन अन्त? जग्गा जमिनहरू छ कि छैन अन्त?
अन्त जग्गा जमिन त पुर्खौली छ होला नि,
सरकार पक्षसँग हजुरको के सहमति भएको छ?
भएको छ। पहिल्यै दिने भन्ने कार्यान्वयन भएको छ। सरकारी मूल्याङ्कनमा हामी त्यहाँबाट गोठेदारमा जग्गा दिने भनेको छ। 4 आना जग्गा एकजना बराबर 4 आना जग्गा दिने।
सरकारले त यो कार्यहरू निरन्तर बिस्तारै बिस्तारै गरिरहेको छ होइन, जग्गा दिने होइन। अब सुकुम्बासी हजुरहरू त सुकुम्बासी त होइन रहेछ, हजुर होइन, हजुर सुकुम्बासी होइन रहेछ।
सुकुम्बासी होइन होइन होइन,
सुकुम्बासी लगायत होइन जो जसको चाहिँ घर यसरी भत्कायो उहाँहरू सबैजनालाई चाहिँ अब जग्गा चाहिँ बिस्तारै दिने भनेर कार्य पनि अगाडि बढ्न लागिरहेको छ नि। हजुरलाई के लाग्छ?
अरूको लागोस् नलागोस् हाम्रो भए भइहाल्यो नि। हामीलाई त अरूको त सुकुम्बासी भयो, हामी त सुकुम्बासी होइन नि। हाम्रो त बसाइ हस्तान्तरण गर्ने भने हो नि त, हामीले अरू खोजेकै छैन।
हजुरहरूको लाल बालेन सरकारप्रति कतिको आश्वस्त हुनुहुन्छ, कतिको आश छ अब हजुरहरूलाई त हजुरहरूको सहमति चाहिँ कार्यान्वयन गर्नुहुन्छ भनेर?
हामीलाई त सरकारको त कसैको नि आश भएन नि। हामीलाई बोल्ने, झुटो बोल्ने, झुटो गर्ने, पहिलाकोले गरेन अहिलेकाले गर्छ कि भन्ने आश त छ।
हजुरहरूको यो धरना चाहिँ कहिलेसम्म जारी रहन्छ अब?
जहिलेसम्म हामी जग्गा पाउँदैनौँ तहिलेसम्म।
हजुरहरू जस्तो यस्तो जग्गा नबनी त्यहाँ कहिले जानुहुन्छ? हजुरहरू मात्रै हो कि अरू पनि छ?
हामी 100 धुरी चाहन्छौँ।
100 चान्चुन धुरीलाई नै जो सरकारले चाहिँ जग्गा दिन्छु भन्छ।
दिनुपर्छ, त्यो त बाध्य नै हो, दिनुपर्छ। नदिन्जेल हाम्रो यत्तिकै हो, निर्णय भइसकेको कुरा हो हाम्रो।
दिने भनेर निर्णय गरेर हाम्रो
सरकारी पक्षहरूसँग होइन, सरकारी पक्षहरू मन्त्रालय सम्बन्धित मन्त्रालयहरूसँग कोहीसँग हजुरको कुराकानी भएको छ कि छैन?